आज हामी यो हिसाब सल्भ गर्छौँ है त। कसरी सल्भ गर्ने बुझ्छौँ है त। यो हिसाब चाहिँ मेनली दुईटा तरिकाबाट गर्न मिल्छ। एउटा चाहिँ सपोज गरेर है, यो 7x लाई सपोज गर्ने, 7x भनेको y भनेर सपोज गरेर पनि गर्न मिल्छ, अथवा भनौँ यसलाई चाहिँ डाइरेक्टली पनि गर्न मिल्छ है। दुईटै तरिकाले म गरेर देखाउँछु, एन्सर चाहिँ एउटै नै आउँछ। पहिला हामीले यो 49लाई चाहिँ कन्भर्ट गरौँ। 49 भनेको के हो? 49 to the power x छ। 49लाई हामीले 7 स्क्वायर लेख्न मिल्छ र होल आउटसाइडमा एक्सको एक्सै छँदैछ, plus 7 8 multiply 7 to the power x। अब हामीले ल अफ इन्डिसेसमा पढेको छौँ कि यो 7 to the power x भयो भने पावर लले के भन्छ भन्दाखेरि बाहिरको मल्टिप्लाई हुन्छ भन्छ। 2x भयो, 7 equals to 8.7 to the power x। अब यसलाई चाहिँ हामी के गरौँ भन्दाखेरि हामीले क्वाड्रेटिक इक्वेसनमा कम्प्लिटिङ the square भनेर फर्मुला पढाएको छौँ नि, कम्प्लिटिङ the square तरिकाले पनि क्वाड्रेटिक इक्वेसन सल्भ गर्न मिल्छ नि, त्यसरी नै सल्भ गर्ने प्रयास गरौँ है त। यसलाई हामीले फर्मुलामा कन्भर्ट गरौँ है त। यसलाई फर्मुलामा कन्भर्ट गर्दाखेरि चाहिँ 7 टु एक्स, यसलाई मैले 7x को होल स्क्वायर लेख्न मिल्छ, मिल्छ कि मिल्दैन? यो 2लाई बाहिर एक्सलाई भित्र राख्यो, किनकि एन्सर त एउटै आउँछ। यसरी रिएरेन्ज गरौँ है त। प्लस 7 यसलाई यता ल्याउँ, minus 8.7 to the power x equals to 0। A square है, अब यसलाई यता ल्याउँदाखेरि माइनस 2ab है, 2ab, b भनेको 4 आयो, किनकि हामीलाई त 8 multiply 7 to the power x आउनु छ नि, 2 र 4 मल्टिप्लाई गर्दा 7 to the power x नै आउँछ, त्यही भएर यसलाई हामीले यसरी कन्भर्ट गर्न पनि मिल्छ। Plus b square minus b square, किनकि यो 4 स्क्वायर त हामीले एड गरेको पछि, यहाँ त 4 स्क्वायरको 16 त काहीँ पनि छैन नि, त्यही भएर एड गर्दाखेरि माइनस पनि गर्नै पर्छ। अब बाँकी रह्यो प्लस 7, प्लस 7 पहिल्यैदेखि थियो, पहिल्यैदेखि राखिरहेको छौँ। अब हामीले फर्मुलामा यसलाई के लेख्न मिल्छ भन्दाखेरि यहाँ हेर्नु है, फर्मुला भयो 7x ए सम्झिनु है, 4लाई चाहिँ बी सम्झिनु। A square minus 2ab plus b स्क्वायरको formula भयो कि भएन यो? यसलाई अब हामीले के लेख्न मिल्छ? ए माइनस बीको होल स्क्वायरको फर्मुला, ए माइनस बी भनेको 4 छ, बीको होल स्क्वायरको फर्मुला। अब यसलाई हेरौँ है त, माइनस यो यहाँसम्म त हामीले फर्मुलामा कन्भर्ट गऱ्यौँ, यहाँदेखि यहाँसम्म त फर्मुला छैन, यसमा त हिसाब गरौँ है त। माइनस 4 स्क्वायर भनेको के हो? Minus 16 plus 7, minus 16 plus 7 के हुन्छ? 7मा माइनस 16 घटायो भने माइनस 9 हुन्छ। अब हामीले यसलाई 7x minus 4को होल स्क्वायर, 9लाई हामीले 3को स्क्वायर लेख्न मिल्छ कि मिल्दैन? मिल्छ नि त है। 9लाई हामीले 3को स्क्वायर लेख्यौँ। अब अलिकति यतापट्टि यसलाई म यहाँ सल्भ गर्छु है त। यो के को फर्ममा गयो भन्दाखेरि यतिलाई ए मान्नुहोस्, यतिलाई b, a square minus b स्क्वायरको फर्मुलामा गयो। अब a plus b a minus b गरौँ। 7x minus 4 a plus b अनि a minus b equals to 0 नै छ है, 0 हट्यो नै, 0 तल छ यहाँ। अब इदर अर गरौँ, इदर अर गर्दाखेरि 7 minus 4 plus 3 equals to 0। यो भनेको कति हो? 7 to the power 3 minus 4 भनेको कति हो? माइनस 1 हो। माइनस 1 उता जाँदाखेरि 1 आउँछ, 7 टु the power x. अब यो 1लाई चाहिँ हामीले केमा कन्भर्ट गर्नुपर्छ भन्दाखेरि जेरो पावर इन्डेक्स लले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि पावरमा, कुनै पनि चिजको पावरमा, जस्तै मैले 7को पावरमा 0 लेखेँ भने यसको एन्सर जहिले 1 हुन्छ भनेको छ है। यसको एन्सर जहिले 1, एक्सको पावर 0 लेख्यो भने 1, जुनै पनि नम्बरको पावरमा 0 भयो भने त्यसलाई हामीले 1 लेख्न मिल्छ। यानि कि यसको मतलब के हो भन्दाखेरि 1लाई पनि कन्भर्ट गरेर नम्बरको पावर 0 लेख्न मिल्दो रहेछ नि त। 1लाई हामी कन्भर्ट गरेर यसको ठाउँमा यो लेख्न मिल्छ भने यसको ठाउँमा यो पनि लेख्न मिल्छ नि त। 1को ठाउँमा अब हामीले 7 पावर 0 लेख्छौँ र बेस सेम छ भने अब पावर सेम हुन्छ, यो हामीलाई थाहा छ। एक्सको एउटा भ्याल्यु आयो 0 है। अब अर्को भ्याल्यु एक्सको or 7 power minus 4 minus 3 equals to 0, 7 power यो भनेको माइनस 7, 7 पावर एक्स, यो -7 उता जाँदा प्लस। अब पावरमा केही पनि छैन भनेपछि जहिले 1 हुन्छ, देयरफोर अब बेस सेम भयो भने पावर सेम हुन्छ, एक्स इक्वल्स टु 1। दुईवटा एन्सर आयो यसको है। के भन्दाखेरि एक्स इक्वल्स टु एउटा 0 रहेछ, एउटा 1 रहेछ। ल, यसको एन्सर यति नै थियो। Thank you.